आदरणीय दर्शक महानुभावहरू, नमस्कार अनि स्वागत रहेको छ। नेपाली महिला U19 टिमले विश्वकपको तयारी गरिरहँदा नेपालको अन्तिम 15 सदस्यीय टिमको समेत आज घोषणा भएको छ। साथै विश्वकपमा नेपाली टिमले खेल्दै गरेका खेलहरूको बारेमा समेत आजको भिडियोमा चर्चा गर्नेछौँ। भिडियो मन परेमा एक लाइक, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब र कमेन्ट बक्समा महत्त्वपूर्ण नेपाली टिमका लागि बधाई र शुभकामना अवश्य दिनुहोला। सुरु गरौँ अहिलेको प्रस्तुति। U19 टिमको कप्तान पूजा महतोले सम्हालिरहँदा अन्तिम 15 सदस्य टिममा यी खेलाडीहरू अटाएका छन्। सोनी पाखरिन, साना परवीन, जोसिनेका मरासनी, कुसुम गोदर, लिसा कुमारी यादव, सावित्री धामी, तिर्सना विक, किरण कुमार कुनवार, रिया शर्मा, रचना चौधरी, सीमा केसी, स्नेहा महरा, अनु कडायत र क्रिस्मा गुरुङ टिममा सामेल भएका छन्। आदरणीय दर्शक महानुभावहरू, खेल मलेसियामा सञ्चालन हुनेछ भने खेल 18 जनवरीदेखि 2 फेब्रुअरीसम्म सञ्चालनमा आउनेछ। त्यसै गरेर प्रतियोगितामा कुल 16 टिमको सहभागिता रहँदा एसियातर्फबाट भने नेपाली टिम एसियातर्फबाट विश्वकप छनौट अन्तर्गत युएको टिमलाई पराजित गर्दै नेपाली टिम पहिलो पटक अन्डर 19 महिला विश्वकपमा प्रवेश गर्न सफल भएको हो। अवश्य पनि नेपाली महिला टिमलाई शुभकामनाका साथसाथै प्रतियोगितामा उत्कृष्ट किसिमको प्रदर्शन गरौँ, यही शुभकामना समेत रहनेछ। अब कुरा गरौँ नेपाली टिमले खेल्दै गरेका खेलहरूको बारेमा। अन्डर 19 विश्वकपको ग्रुप डीमा रहेको नेपाली महिला टिमले 18 जनवरीमा पहिलो खेल बङ्गलादेशसँग प्रतिस्पर्धा गर्दैछ। एसिया कपको सुपर फोरमा बङ्गलादेशसँग पराजित बनेको नेपाली टिम एसिया कपको हारको बदला लिने अवसर नेपाली महिला टिमलाई रहेको छ। नेपाली महिला टिमले आफ्नो दोस्रो प्रतिस्पर्धीको रूपमा स्कटल्यान्डको टिमलाई प्राप्त गरेको छ। विश्वकपको अन्तिम खेलमा नेपाली टिमले बलियो प्रतिद्वन्द्वी अस्ट्रेलियाको सामना गरिराखेको छ। 4 टोलीहरू मध्येबाट 3 टिम अर्को चरणमा प्रवेश गर्ने भएका कारण समूह चरण एक खेलमा जित हासिल गरे पनि नेपाली टिम दोस्रो चरणमा प्रवेश गर्न सक्नेछ। नेपाली महिला टिमले आफ्नो ब्याटिङ, बलिङ र फिल्डिङमा केही सुधार गर्छ भने अवश्य पनि नेपाली टिम सुपर सिक्समा प्रवेश गर्न सक्छ। नेपाली महिला टिमले इतिहास रचोस्, यही शुभकामनाका साथै आगामी दिनहरूमा पनि यस्तै किसिमको प्रदर्शन गर्दै उत्कृष्ट किसिमले नेपाली टिमको र देशको शिर ठाडो बनोस्, यही शुभकामना समेत रहनेछ। यस्तै खेलकुद र क्रिकेट सम्बन्धी अपडेटका साथ उपस्थित हुनेछौँ। अहिलेका लागि यति नै। जय नेपाल, जय नेपाली क्रिकेट।